म क्यामेरा लुकाउँछु है। आच्छु आच्छु आच्छु।
तल झरेको घन्टी पनि ट्याङल्याङ ट्याङल्याङ पार्छ।
गाइस, फेरि पनि welcome छ हजुरहरूलाई अल्बिन्डा अफिसियल युट्युब च्यानलमा। आज हामी चाहिँ विशेष एउटा सानो ट्रिप गइरहेको छौँ। कहाँ रहेछ हामी जग्गा? अजिङ फार्म। यो यता हेर, यसले हामीलाई लाँदैछ आज। यो हाम्रो आजको गाइड, आजको स्पोन्सर सबै यो हो। यसले हामीलाई लाँदैछ। अब हामी एकछिनमा तपाईँहरूलाई भिडियो देखाउँछौँ है त परबाट। गरेको हाम्रो एकजना एउटा स्कुटी अगाडि गइसकेको छ। म छु बिचमा, म पछाडि नै हिँड्छु भिडियोमा। हेर्, अर्को भिडियो पनि गयो। हामी पाँचजनाको ट्रिप छौँ, म चाहिँ मेरो स्कुटीमा एक्लै छु। आजको हाम्रो छोटो ट्रिप यो चाहिँ हाम्रो अजिङ फार्म, हाम्रो वेस्ट सिक्किमकै हाम्रो अजिङ फार्म जाँदैछौँ हामी चाहिँ। हेरौँ पर कस्तो हुन्छ। आया, हामी चाहिँ आधी बाटो आइपुग्यौँ। अहिले चाहिँ पर बाटो एकदम जिरोमा बन्द भएछ। अनि सबैजना फेरि फर्केर आएको। अब यो ओह्रालो बाटो घुमेर जाने प्रयास। यहाँ हाम्रो भाइलाई पर्खिरहेको छौँ, एकजना भाइ पनि जाने रहेछ, परसम्म लगिदिउँ भनेर। हरेस भएन बाटो बन्द। अब हामी चाहिँ सामेल त अगाडि हिँड्दै त छुवाको चाहिँ त्यो उयोले गर्दाखेरि। लु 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 लु। ल हे, हामी चाहिँ आधी बाटो आइपुग्यौँ है। केटाहरू एकदम मच्ची मच्ची कुदिरहेको छ। बाटो बन्द भएर भए पनि अब यो ओह्रालो हिँड्दैछौँ हामी चाहिँ। अब उता बाटो बन्द थियो, अब कति बेला पुगिन्छ हेरौँ, निकै घुमारो पऱ्यो। छुवाको चाहिँ स्कुटी अलिकति प्रब्लम भएको जस्तो हुँदैछ। ठिकै छ गर्नु। चोक चोक चाहिँ ठेल्नै फेरि। चोक ठेल्नु है, चोक चोक। अब चाहिँ हामी लागेको माथि बाटो बन्द थियो रहेछ, यता मेन रोडबाट हिँड्दैछौँ। आजको यात्रा चाहिँ अब शान्त पाराले सुरु भयो। अघिसम्म चाहिँ बाटोहरू प्रब्लमहरू एकदमै समस्या थियो, तर अब चाहिँ हामी द्रुत गतिमा गइरहेको छौँ। हेरौँ कस्तो हुन्छ आजको भिडियोहरू, तपाईँहरूलाई देखाउने प्रयास नै गर्नेछु म। बोबो, खोइ स्कुटी बोबोको? छिर्दैन रहेछ?
मान्छे त छिर्दैन, कहाँ स्कुटी?
अहिले जाँदा पनि छिर्दैन?
कहाँ छिर्छ हौ अन्त?
ए, ल जाउँ छ। ल, त्यसो लग्यौँ ल। ओहो, निकै डिस्टेन्स पो भइसक्यो त केटाहरूसँग त। भोक लागिसकेको अवस्था, घुम्दा घुम्दा धेरै लामो बाटो घुम्नु पर्यो। बाटो ब्लक भएकोले गर्दा नभए छिटो हुन्थ्यो। घर फर्किने एकताल त सल्लाह पनि गऱ्यौँ, तर फेरि होइन, अब अझ भिडियो बनाउँछौँ भनेर सुरुवात गरेर हिँडिसकेपछि केही न केही मेरो परिवारहरूलाई देखाउँ भन्ने हिसाबले म हिँडेको छु। तपाईँहरूकै माया साथ सपोर्टको लागि, मेरा कान्छा भाइ। अनि त्यही हो, अब भोक लाग्दैछ, खोइ खाजा खाउँ भनेको साथीहरू अहिले नखाउँ भन्छ। हेरौँ अब के हुन्छ। मलाई चाहिँ भोक चाहिँ तर पुरा लागेको छ, किनभने मैले बिहान खानाहरू नखाइ हिँडेँ म अहिले बिहान। ओहो, आम्मा, पानी त अलिकति भए पनि टायर सफा भयो। अब चाहिँ हामी बमपुल आइपुगिसकेको अवस्था। आम्माम, यो पनि खोला त कत्रो हो।
ठुलो भएछ खोला त। यहाँ त भिज्छ है, भिज्छ है। आम्मा, म पनि कुद्छु। आच्छु, आम्मा, अस्ति थिएन यत्रो पानी। के गर्छ हौ? मेरो क्यामेरा टकटुक भिज्यो, पानी पानी। ओहो हो हो हो। यहाँ झन् ठुलो छ। अब यहाँ चाहिँ मेरो क्यामेरालाई कसरी जोगाउनु पर्ने मैले? कस्तो कुदेको यो, लड्छ होला नि रुवा छ। आम्मामा, म क्यामेरा लुकाउँछु है। आच्छु, आच्छु, आच्छु। ओ पुइ। आम्मामा, क्यामेरा उयो भयो। साँच्ची खतरा भिज्यो। देख्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो हालत भयो गाइस। आम्मामा, यस्तो डरलाग्दो भिज्यो। स्पिड चाप्दा पनि। किन अगाडि साथीहरू चापे भनेको त यस्तो डरलाग्दो झर्दो रहेछ नि त। क्यामेराभरि पानी भएर त्यस्तो डरलाग्दो भयो कि, ओ भुइ, साँच्ची खतरा भिज्यो, साँच्ची खतरा। ज्याकेटहरू पनि पक्क भिज्यो। माथि पुगिसक्यो। के हुँदैछ हौ यिनीहरू? पुरा भिज्यो। वाउ। अथवा घाममा निक्लिनु पायो। आमामामा। यस्तो खतरा भएको। यहाँबाट त मैले अस्ति भिर पनि देखाइसकेको छु। हामी चाहिँ आइपुग्यो फाइनल्ली आउने जग्गामा। हाम्रो केटाहरू यहीँ छ। अब चाहिँ हामी उँधोको यात्रा गरौँ है, सुरु गरौँ है। सामेल, सुरु गर्नु। ल, ल, जाउँ। हेलमेट लगाएर हिँडेको। अब चाहिँ हामी यो उँधोको यात्रा लाग्यौँ। यहाँदेखि चाहिँ ओह्रालो। अब चाहिँ म तपाईँहरूलाई दृश्य देखाउँछु। यस्तो बाटो चाहिँ मजाले बारेको छ। यो जग्गा चाहिँ आइरहेको हो, तर म यो मुनि नै चाहिँ म गएको छुइनँ, मेरो फर्स्ट टाइम हो। जग्गा याद भएको, हामी माथि रोडमा हिँड्नुपर्छ। यो चाहिँ रोड दिन त्यो अलिक हुँदैन रहेछ। लु।
यस गाइस।
ल है, हाम्रो
हामी पनि एकदम यहाँ बिरानो जग्गामा आउँदैछौँ है।
बाटो चाहिँ एकदम बिरानो भन्दा पनि आइरहेको जग्गा हो, तर यहाँ घुम्नु चाहिँ नआएको जग्गा हो।
मङले देख्दैछ। अनि पानी पर्दा कति चिप्लो हुन्छ होला।
बाटो साह्रै चिप्लो छ। बाटो चिप्लो छ। ल, हेलमेट बोक त। हेलमेट चाहिँ किन बोकेको भन्छ होला, तर हेलमेट चाहिँ हाम्रो माथि राख्ने जग्गा नभएर बोकेको। आज चाहिँ हामी पाँचजनाको ग्रुप छौँ। तपाईँहरूकै लागि भनेर चाहिँ एकदमै मेहनत गरेर हामी आउने हो भन्दा बेसी होइन, 1-1.5 घन्टाको बाटो हो, तर बाटो प्रब्लम भएर पहिरो गएकोले गर्दा चाहिँ हामी घुमेर आयौँ। अनि चाहिँ अलिक लाग्यो टाइम। तर यस्तो सिनहरू। अघि आएको बाटो यो पर हो। यो बाटो भएर आएको हामी चाहिँ। अझै यिनीहरू कहाँ पसेको? आमामा, मामा। ओ, आइया, गरम भएको अवस्था। मैले चाहिँ मास्क एकैछिन खोलेँ, साह्रै गरम भयो। यस्तो रहेछ त यहाँ त है। यस्तो रहेछ यहाँनिर चाहिँ। के रहेछ अरे छ? आमामा, बाटो चाहिँ एकदम चिप्लो छ तर हामी चाहिँ, ओ, ए, म ठाडै कुद्दैछु, बाटो चिप्लो, यति डरलाग्दो लेउ छ यहाँ। छले मलाई पक्रिनै पर्ने।
अनलाइन गेम अरे।
ओ my.
के के पाउँदैछ रुखमा पनि लेउसरी पाउँदैछ खानेकुरा।
आइसक्रिम
रुखमा लेउसरी खानेकुरा पाउँछ अरे छले नि। के अरे छ? यता हेरेर भन्नु नि, मैले बुझिनँ हौ, सुनिनँ।
आरी आरी रहेछ थाङ बनाएको।
छले भन्नुभएको चाहिँ आरु आरु छ र चाहिँ थाङ भएको अरे, आजिङ थाङ अरे फार्मलाई चाहिँ।
आजिङ फार्म।
आइया, या, या। गाईहरू पनि रहेछ नि त यहाँ चाहिँ। गाईहरू मजाको उयो चाहिँ गोठ चाहिँ रहेछ। यहाँनिर चाहिँ Welcome to Ajing Model Farm रहेछ। अमलाहरू पनि रहेछ, पुत्का रहेछ। के थाङ अरे?
उयो माथि पनि छ त्यो।
दामी त्यो बसेर फोटो खिच्ने जग्गा चाहिँ छैन रहेछ नि त।
गरेन्डल पनि रहेछ है केटा। उहाँ रहेछ त।
होइन हौ, बहिनीले सोध्दै थियो अहिले त्यहाँ कि, छैन त्यो अहिले पनि के लकडाउन निकाल्यो के अरे। मेन चाहिँ यहाँनिर चाहिँ यो अजिङ फार्म चाहिँ के हो रहेछ भन्दा चाहिँ, मैले पनि सुनिरहेको र आएर खुद देख्दा चाहिँ खास चाहिँ मौरीको चाहिँ उत्पादन गर्ने जग्गा रहेछ, मौरी गाई गोरु पनि रहेछ। तर यहाँ अहिले लकडाउनले गर्दाखेरि चाहिँ एकदमै उयो रहेछ प्रब्लम। यहाँ क्यान्टिन रहेछ, क्यान्टिनमा छिर्नु दिन्छ अन्त हामीलाई? यहाँनिर चाहिँ यस्तो यो बसेर खाने जग्गा रहेछ। मलाई जहाँसम्म लाग्यो यहाँ चाहिँ आफै लिएर खानुपर्ने हो कि जस्तो लाग्यो। यस्तो त आफै लिएर नखानु होला। बा क्यान्टिनै पनि हो, मैले सोधेको छुइनँ। गीतहरू मजाले बज्दो रहेछ। आजको चाहिँ यस्तो यस्तै भयो। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु अब। पुत्का, पुत्का भन्छ होला, कतिजनाले चिन्नुहुन्छ। पुत्काको टुटी देखिराख्नु भएको छ यहाँ। यो चाहिँ एउटा उयो हो, डुँड।
यता चाहिँ मौरीको मामफुली।
म राम्रो हुन्छ। यो चाहिँ छलेनीको मौरीको उयो अरे बल।
यहाँ
माछा पनि रहेछ, माछा।
माछा छ यहाँ चाहिँ, तर माछा चाहिँ अहिले चाहिँ सबै सुतिराखेको छ, त्यसले गर्दा देख्नु पाइएको छैन।
होइन, छ होला कि त्यो धमिलो भएर देखेन, किनभने चाहिँ उपर पत्ताहरू लगाइरहेछ नि त।
माछा सुतिरहेको छ। तर सुतिरहेको छ एकदम, घाम पनि चर्कोले गर्दाखेरि।
छल्यो भने फेरि माछा सुतिरहेको अरे। यो तर यहाँ चाहिँ कलर चाहिँ खालि यो हरियो रहेछ भित्तामा है, मजाले दामी हुँदो रहेछ नि त यस्तो। अनि
मलाई त आरे
यो त बाटो त पुरै बारेको बारेको छ त है। यहाँदेखि उता त उयो छैन क्या हो?
सुँगुर खरेर झारमा।
सुँगुर खरेर झारमा छ। आम्मामा।
हामी त तल अन्त उयो खोला आइपुग्यो नि त, बम खोला
यहाँ चाहिँ मैले अघि भनिहालेँ, मेन चाहिँ मौरीको उत्पादन हुने जग्गा यो चाहिँ देख्नुहुँदैछ होला, डुँडहरू जग्गा जग्गा जग्गा।
भनेको यही हो, यो पिङ भनेको यही हो।
यो चाहिँ के भन्छ यसलाई, पिङ बनाएको रहेछ मान्छे यसो खेल्ने। यो चाहिँ अहिले बन्द भएको रहेछ यहाँनिर। लकडाउन यो कोभिडको कारणले गर्दाखेरि चाहिँ सबै छैन रहेछ। मैले सोचेको जति चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ सबै कतिवटा कुराहरू। त्यो एउटा चाहिँ त्यो जग्गा रहेछ है। यो जग्गामा पसेर चाहिँ धेरैजना मान्छेले फोटो खिचिदेखेकै मैले पनि। त्यो जग्गा फाइनल्ली आइपुग्यो, तर अहिले लकडाउनले गर्दा चाहिँ रोकिदिएको रहेछ। यहाँनिर चाहिँ त आकर ल आकर ताला झुन्डिरहेको छ। ताला झुन्डेको कारणले गर्दा जान सक्दैन यहाँ दुईजना। सामेल प्लिज कम, यहाँ तलसम्म जाउँ आइज। तपाईँहरूलाई चाहिँ थुप्रै आज म दृश्य चाहिँ यहाँको देखाउँ भनेको थिएँ। लकडाउनले गर्दा चाहिँ हामीले कोभिडको कारणले गर्दा देखाउन सकेन। मैले त्यहाँनिर अङ्कलसँग बात गरेको, भाइ अहिले त केही पनि छैन, सबै बन्द भएको छ भन्नुहुँदै थियो। बाटोमा चाहिँ साह्रै मजाले बाँसको यो बारेर चाहिँ
बनाउने जग्गा फेरि दामी भइदियो भाइ।
त्यो रङ लगाएको रुख भनेको त यही पो होला है रवि।
यो हो, यो हो, तर
तर बाटोमा जाउँ क्या खिच्नु ल।
एन्टिना पनि रहेछ नि त ऊ।
नागेर चाहिँ जानु हुँदैन, किनभने चाहिँ त्यो सिँढीहरू निकालिदिएको छ। यहाँबाट सिँढी लगाएको थियो, त्यस्तो नि भयो, सिँढीहरू निकालिदिएको छ।
उताबाट चढ्नु
चोयाको फेरि कस्तो दामी बन्ने गर्छ नि त। सबै थकित भएर बसेको अवस्था। खाजा खुवाउँ भन्दा पनि नमान्ने, अब चाहिँ भोक लाग्यो।
खाली गम्बुटमा गएर खाँदा भयो त हौ।
त्यो झर्दैन होला नि।
गम्बुटमा खानु अरे खाजा?
बमफुलमा हौ।
ए बमपुलमा।
के होइन है आजको हाम्रो के भन्छ आजको हाम्रो स्पोन्सर एकदम खतरा छ।
आज चाहिँ स्पोन्सर सामेल सर आज हाम्रो उहाँ गाइडर पनि हो, अनि उहाँले कुदाउनुहुन्छ अरे बाइक।
सामे सर हाम्रो हुनुहुन्छ यहाँ हाम्रो पासमा, तर उहाँसँग हिँडेपछि हामी एकदम टुन्नै भएर खाली पेट।
अब चाहिँ हामी तलसम्म पुग्यौँ, राम्रो जग्गा भेट्न सकेनौँ।
यो पनि खानेकुरा हो त, म त टिपेर खान्छु पायो।
अन्त खानेकुरै हो त यो, अन्त कफी हाम्रोमा पनि छैन क्या अन्त घरमा, आफ्नै घर कफी पनि चिन्दैन।
हौडेको यो
झन् खतरा मेन कफी।
यो कफी अन्त खाने अन्त आम्मामा।
पकाउनु पऱ्यो नि।
अब चाहिँ हामी उकालो लागेको अवस्था।
आऊ केटा आऊ आऊ, अलिक छिटो गरेर है, बमफुलमा गएर एकदम भरपुर खानुपर्छ है, भरपेट।
म्यागी सेगी पकाएर
यहाँनिर चाहिँ के छ? यो केही छैन रहेछ, माछा के पाल्थ्यो होला। यहाँ चाहिँ मौरीहरू मात्रै हो नि त। यहाँ चाहिँ मेन मौरीकोहरू रहेछ। यहाँदेखि उता पनि नजाउँ हो, यहाँदेखि उता मौरीहरू मात्रै रहेछ। वाह, यस्तो छ यहाँ चाहिँ दामी छ, तर बसेर खाने जग्गा चाहिँ भित्र चाहिँ के रहेछ? पर क्यान्टिन रहेछ, जाउँ।
कोही छैन। दैलो मात्रै ओलटी पल्टी के पालेको छ गडेला।
अनि मान्छे कहाँबाट फुट्टाइहाल्यो फेरि अब
उहाँ माथि हुनुहुन्थ्यो नि त अङ्कल अघि अन्त।
घर त अरे।
ए होइन, यहाँ दोकानहरू चाहिँ छैन र अन्त।
होइन अरे, कोही पनि छैन, किन जानु।
दैलोहरू त खुल्लै छ त अन्त। अचारहरू पनि पाउँछ जस्तो लाग्यो छ यहाँ त। हो, अचारहरू पनि पाउँदो रहेछ यहाँनिर। अचारहरू आइटम आइटमको अचार पाउन सकिँदो रहेछ यो जग्गामा चाहिँ।
एकदमै।
छैन मान्छे कोही पनि।
उता पनि जग्गा त रहेछ त जाने के हो। यो चाहिँ दामी दामी सजाइरहेको जग्गा। यहाँ चाहिँ मेन चाहिँ वाइन र उयो पाउने रहेछ, के भन्यो, मौरीको वाइन पाउने जग्गा हो यहाँ मेन।
खाइदियो भने
केही पाउँदैन अहिले रहेछ। अन्त मेन चाहिँ मौरीको वाइन पाउने जग्गा यो चाहिँ। दामी, तर साँच्ची भनेदेखि फुलमा भिडियोमा चाहिँ त्यस्तो दामी देखेको छैन होला कि। यो बिरुवाहरू चाहिँ के को, यो पनि दामी छ बिरुवाहरू पुरा। त्यो हामीले बहिनीलाई सोध्यौँ, मेन यो जग्गा भनेको चाहिँ अहिले पत्ता लगाएको अझै सामेल मौरीको वाइन बनिने जग्गा।
भएन।
बुझिस्? मौरीको वाइन बनिने जग्गा यो चाहिँ।
त्यति जाने।
फुल चाहिँ दामी रहेछ नि त फुलहरू। जे भए पनि एटलिस्ट राम्रो छ जग्गा। यहाँनिर चाहिँ घुम्नु आउनु, खाजाहरू चाहिँ आफै बोकेर आउनु पर्ने रहेछ है। ऐ, भोकले मान्छे लखतरान भयो। यहाँ चाहिँ यो के भन्छ यो त, अङ्गुर, अङ्गुर पनि रहेछ यहाँ। यिनीहरू दुईजना मात्रै पेचराक पेचराक फोटो खिचिरहेको छ। ओ छिटो आइज।
छैन हौ।
दोकान चाहिँ थियो होला। मेन चाहिँ मौरीको यहाँ वाइन बनिने जग्गा रहेछ। त्यो अघिको मेसिन त वाइन बनाउनै भयो क्या। म त बहिनीलाई सोधिनँ, अरू मान्छे छैन रहेछ यो जग्गामा सोध्नु चाहिँ। अहिले कोभिडले गर्दा सबै। आम्मामा, कटहरहरू रहेछ रहेछ। हेलो गाइस, मोमोको सानो सानो रहेछ साइज, खानु त मन लागेको थियो राइस भन्छ। भाइ, भाइ हो कि दाजु हो? भाइ, यहाँनिर क्यान्टिनहरू चाहिँ छैन है? ए, मौरीको वाइन बनिने हो कि यहाँ के बनिन्छ? ए, भाइले पनि राम्रो चाहिँ बुझाउनु भएन, मैले बुझ्नै सकिनँ के भनेको। कुखुरा चाहिँ रहेछ भित्र, पानी रहेछ हरियो। कुखुरा खोर, यो यस्तो कुखुरा खोर चाहिँ यस्तो बनाउनु पर्ने रहेछ लु घरमा पनि। दामी हुने रहेछ। सामेल पछारिएर चाहिँ ओइ अक्षय कुमारले यस्तो यस्तो। मैले बहिनीकोबाट जानकारी पाएको चाहिँ वाइन बनिन्छ भनेर चाहिँ कुरा गर्नुभयो। मैले पनि सुन्नु चाहिँ त्यस्तै सुनेको थिएँ। दुई भाइ त माथि पुग्यो। ओफ, हत्तु हैरान भयो, हत्तु हैरान। के भरेछ?
आलुको थाङले निकै सतायो ल आज चाहिँ, एकदम हैरान बनायो उकालो हिँड्नु।
भोकले यस्तो हालत भइरहेछ। के को थाङले अरे? बी पुत्का हनीहरू पाउँदो रहेछ, 100% प्योर पाउँदो रहेछ।
बनाना वाइन, ज्याकफ्रुट वाइन थुप्रै रहेछ। यो भनिसक्दा चाहिँ भिडियो नै बरु लामो रहेछ। ग्रेप्स अङ्गुरको वाइन हुँदो रहेछ, थुप्रै कुराको वाइन हुँदो रहेछ यहाँ चाहिँ।
एउटा पोर्ट्रेट खिच,
एउटा फोटो खिच्ने यहाँ।
अझै भिडियो गरेर फोटो खिचेर चित्त नबुझेर अझै गरिरहेछ फोटो यिनीहरू। दुई भाइ चाहिँ छ र हाम्रो प्रदीप चाहिँ, भाइ र छ चाहिँ अघि माथि पुगिसक्यो। Clear clear. ओ वातावरण दामी देख्देको अवस्था। 6-7 6। यहाँदेखि उँधो चाहिँ यस्तै नै भयो। ठिकैकै। कस्तो भयो सामेल? हँ? कस्तो फिल भइरहेछ भन्?
Very good.
Very good. भोकले छलाई कस्तो फिल भयो, कस्तो खालको?
एकदम दामी, दामी, एकदम दामी भयो।
भोक लागेको छ कि छैन?
भोक त अब अलिअलि चाहिँ लाग्दै थियो, तर अहिले हरायो आलु चप खाएर।
तँलाई कस्तो भयो?
एकदम राम्रो आजको दिन।
हजुर।
आजको दिन एकदम राम्रो।
प्रवीण, तँलाई कस्तो भयो अरे? हँ?
आजको दिन एकदम राम्रो भइरहेछ है।
एकदम रमाइलो भयो। त्यहाँदेखि अब सके घुमेर फेरि फर्किन आँटेको।
पाङ्ग्रा पनि दुख्यो।
यहाँदेखि ओह्रालो हिँडाइ चाहिँ यस्तो बब्बाल भयो कि हत्तु। अब चाहिँ हामी घुमिसकेर यहाँ फर्किन आँटेको। एकछिन न छोरा, पर्खौँ न, बिस्तारै जाउँ न। ए, साइड गर्नु नि छोरा चाहिँ। सामेल, छिटो गर न। हिँड। ल, घुमेर आऊ ल, जान्छु।
साथीहरू पनि आएको रहेछ भन्नु। अब हामी चाहिँ तल गएर खाजा खाने भयो। बिस्तारै जाउँ है, बिस्तारै। अब घुम्ने जग्गा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ आज भरपुर चाहिँ देखाउन सकेनौँ, किनभने चाहिँ त्यहाँ कतिवटा चिजहरू चाहिँ देखाउन पाएन, अघि भनिसकेको छु मैले के कारणले भनेर। त्यही भएर चाहिँ अब फर्किँदैछौँ हामी। साथीहरू चाहिँ फेरि आएको थियो हाम्रो साथीहरू, अन्त बहिनीहरू को को लिएर आएको रहेछ। हामी गइरहेको जग्गा चाहिँ तिनीहरू हो। त्यो उयो गरेकोतिर साथीहरू पनि जाँदैछ, त्यता गएर चाहिँ हामी फर्किँदैछौँ। पानी चाहिँ समस्या समस्या छ। यस्तो दामी छ है यहाँ चाहिँ फल साँच्ची भनेको। अब यहाँनिर म भिज्छु फेरि एकताल चाहिँ। स्टार्ट गर्नु, स्टार्ट, गाडी स्टार्ट। अब यहाँ टाटामा आउँदैछ। आम्मामा, खतरा देखिन्छ नि यहाँ त। आम्मामामा, डरलाग्दो पानी चाहिँ खतरा। अहिले मेरो खतरा भिज्यो, क्यामेरा अफ गरेँ मैले, किनभने चाहिँ डरलाग्दो भयो। यो ओह्रालो खतरा भिड छ। वाउ, यहाँ पनि यस्तो झरिरहेको छ है पानी। अब यहाँ पनि कुद्नुपर्छ। अछु छु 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 छु, मागो। अब हामीले यहाँ खाजा मगाएर खानुपर्छ होला। पाउँदो रहेछ खाजा, सोधिस्। खाजा खानुलाई चाहिँ यहाँनिर अब तयार भइरहेको अवस्था। दुईजना यहाँ छौँ। र खाजा चाहिँ बनिँदैछ। आजको स्पोन्सर त यता पैसा खेलाएको खेलाएको छ। पैसा खेला खेलाएको छ स्पोन्सर। खाजा हाम्रो तयारी भयो। यहाँ थुक्पा खाने प्लानिङ गऱ्यौँ, अझै दुई भाइ गएको छैन। अब दुई भाइ गएपछि चाहिँ सुरु हुन्छ है। छोराले के के खुवाउने भन्दैछ छोरा, होइन? हाम्रो यहाँ दुईजनाको पनि आइसक्यो। अब चाहिँ हामी अब चाहिँ लिन्छौँ है। अब यो हामी यहाँबाट चाहिँ हिँड्नु आँटेको। खाजा खाइसक्यौँ। खाजा खाइसक्यौँ। खाजा खाएको चाहिँ हामीले फोटो लिनु पाएनौँ। भिड मान्छे बेसी थियो र। अब चाहिँ हामी गएको। अन्त यहाँनिर चाहिँ रङ साइडहरू निक्लिनु पनि टेन्सन हुन्छ, एकदमै टर्निङ सानो छ र। दुईजना त निकै स्पिड कुदैछ नि त हौ, भेट्नु साह्रो पऱ्यो। अचम्म अचम्म। ल है, ल है। यता उँधो उँधोबाट जा, हिलो छ त्यहाँ। उँधो उँधोबाट जाने। खोप्राहरू हुन्छ कस्तो केटाहरू। आमामामा, लगभग लगभग हामी अब चाहिँ आधी बाटो आइसकेको अवस्था। हाम्रो दुईजना दाजु चाहिँ यहाँ छैन त, कता गयो? फोन गर्नुपर्छ होला हौ। यहाँ रोक्नुपर्छ। होइन, प्रदीपहरू यति छिटो गयो? फोन गर त प्रदीपलाई। हामी अगाडि भन्दै कुद्यौँ, कहाँ पसेको नि? दुईजना तुफानै गइगएको छ दुईजना फेरि अगाडि। यहाँदेखि उता हुन्छ मङ्गले बजार, तर हामी चाहिँ अब यो उकालो जान्छ। यहाँ चाहिँ अलिकति बाटो चाहिँ अप्ठ्यारो रहेछ, र पनि दुईजना त कता पसिगयो फेरि? दुईजना अहिले मात्रै आउँदैछ, कहाँ हराइ जाँदैछ हौ न? औ, कहाँ चाहिँ हराइ गयो? किन्ने पैसा कहाँबाट पायो? ए बुढा, जो थियो हामीलाई पैसा चाहिँ निकै थियो बुढाकोमा।
भन्दिनँ हो कि,
यसैमा अब। ल, हेर्नु। आमामा, यहाँ त राम्रै हुँदैछ क्या हौ।
गोली हुँदो रहेछ फाइभ टाइगर, दामी गोली हुँदो रहेछ घाममा। अब हामी चाहिँ यहाँ बाघको बिछानामा के गर्छौ? ए आइया, अब चाहिँ रेस्ट मजाको छ। तर यो चाहिँ स्कुटी सेम यहाँ पर पनि यहाँ पनि सेम। अब चाहिँ हाम्रो साथीभाइहरू चाहिँ रेस्ट गरिरहेको छ। हामी चाहिँ अहिले हाम्रो बाबाको घरमा आइपुग्यौँ।
1 hour later.
हुन्छ, बाँगा जान्छौँ ल बुबु। अब हामी चाहिँ बाँगाकोबाट चियाहरू खाएर पनि हिँडेको अवस्था। अब चाहिँ हाम्रो रफ रोडको रफ रोड यात्रा हुन्छ है। के हुँदैछ?
कोही बेला ढिलो, कोही बेला ढिलो हिँड्नु पऱ्यो।
बिस्तारै हिँड। यिनीहरू साह्रै हिलोमा पनि बेसी कुद्छ भन्नुपर्छ, अब लड्छ अहिले। अघि तल पनि एकताल लडेको जस्तो भयो अवस्था। सदीक्षा, जय मसी। कहाँ जानुभएको? कहाँ? दालबारी गएको? गइरहेको? ठिकै छ। तपाईँको नाम के हो? हजुर, येसिका। ल जान्छु ल, ल बाई बाई। हाम्रो बुबुको छोरी। हाम्रो गाउँ चाहिँ डाँडादेखि पनि पल्लोपट्टि जानुपर्छ। प्रमिताले हिजो भन्दै थियो अरू उयोहरू पनि गर्नु भिडियो भनेर, त्यही भएर म यहाँ भिडियो निकाल्ने कोसिस गरेँ। ओ ठिकै। कस्तो खालको ब्रेक लाग्यो? ठोकियो। यस्तोमा चाहिँ त्यसरी ब्रेक झ्याम झ्याम हाल्यो भने चाहिँ केटाहरू ठोकेर चाहिँ बिजोग हुन्छ है। अब यहाँनिर चाहिँ फेरि सानो पार्टीको कुरा आयो। छ एकछिन भाइ, यहाँ पार्टी गर्नु होइन। आम्मामा, के गरे केटाहरू? यस्तो पनि भयो आजको यात्रामा चाहिँ, यस्तोसम्म खाइयो आजको यात्रामा। खोइ मलाई पनि दिउ न, खानुपर्छ यो त दामी कुरा। ए तेरिका, यो मेरो भाग यति हो।
यहाँ दिँदैछ जान्छ।
यहाँनिर हाम्रो चाहिँ खाजा खायो अब गएको। यस्तो साह्रो रफ रोड छ यहाँ चाहिँ। ल औ छ, भिडियोलाई इन्ड गर्नु होइन?
Yes, in the end, good night.
भिडियोको अन्त चाहिँ the end good night अरे। अब चाहिँ हामी भिडियो इन्ड गर्दैछौँ। हामी फाइनल्ली घुमेर आइसक्यो। भिडियो कस्तो बनेको छ हेर्नु होला, तपाईँहरूले माया दिनु होला, साथ दिनु होला। जहाँसम्म लाग्छ राम्रै बनेको छ। ल सबैजना यताउता पछाडि छिटो। अब चाहिँ हामी भिडियोलाई अन्त गर्दैछ। भिडियो के कस्तो लाग्यो, माया दिनु होला, साथ दिनु होला। के के गर्नुपर्छ भन्दा सामेल?
Like, comment, subscribe and share.
सुनिहाल्नु भयो। अनि बेल आइकन पनि दबाइदिनु होला। अनि हामी चाहिँ भिडियो अन्त गर्दैछौँ।
तल झरेको घन्टी पनि ट्याङल्याङ ट्याङल्याङ पार्छ।
सबैजना सुरक्षा रहनु होला, स्वस्थ रहनु होला है त। Bye bye. Bye bye सबैजना। सुमन बाई बाई। सुमन बाई बाई। हाम्रो सुमन भाइ पनि आइपुग्यो अन्तमा चाहिँ।